चाहन्छु। आज जति पनि देशवासी सम्पूर्ण दाजुभाइ तथा नेपाली दिदीबहिनीहरू होइन, नानी बाबुहरू, जेन्जी बाबुहरू, छोराछोरीहरू, 2082 सालको चाहिँ हामीले आज हामी क्युआरटी टिम टोलीले चाहिँ आज श्रमदान गरेर देशैभरिलाई चाहिँ दिवालीको शुभकामना दिन चाहन्छौँ। किनभने एउटा यो हर्क साम्पाङ सरले जो श्रमदान अभियान सुरु गरेको छ, यो राम्रो कुरो हो। यसरी नै हामी चाहिँ के भने उत्कृष्ट कामहरू गरेर देखाउँदै गरेर चाहिँ देशको अगाडि बढ्न हेर्न चाहन्छौँ। किनभने यही नै सबभन्दा ठुलो कुरो हो। चाड पनि ठुलो हो, तर पनि चाडभन्दा पहिला यो एउटा विकास हो, सबभन्दा ठुलो कुरो विकास हो। आज दिवाली लागिरहेको थियो, सबै घरमा आफ्नो आफ्नो तयारी छ होइन, तर पनि यो पनि एउटा सबभन्दा ठुलो कुरो दिवाली त भरे हामी बेलुका पनि मनाउन सक्छौँ, मनाइहालिन्छ।
बेलुका बनाउन सकिन्छ।
तर यो भनेको त एउटा विकास हो। यो विकास भन्दा सबभन्दा ठुलो कुरो अरू केही पनि होइन देशमा। अहिलेको हिसाबमा हेऱ्यो भने सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो एउटा विकास हो। विकासलाई नै अगाडि बढाउनु र अनि मात्र आनन्द आउँछ कि सबैले चाहिँ के हो तपाईँको दिवाली मनाउनु। त्यही भएर अघि नै मैले भनिहालेँ, श्रमदान गरेर आज हामी 6:30 देखि चाहिँ जुटिरहेको छौँ। जति पनि हाम्रो क्युआरटी टोली प्लस हाम्रो भारतीय भुपुहरू अनि प्लस हाम्रो दिदीबहिनीहरू पनि जो जसलाई आह्वान गरेको छौँ, आज आउँदैछ पनि, आज पनि आउँदैछ होइन, आज आउँदैछ, आज पनि आउँदैछ।
अरू आउनुहुँदैछ?
र यो हामी यहाँ सकिसकेपछि फेरि आज हाम्रो मुहान पुर्नुपर्ने छ, त्यता पनि बेलुका दिनैभरि गर्छौँ होइन, माथि फेरि गर्छौँ यहाँ सकेर।
ए दिउँसो चाहिँ तपाईँहरूको माथि गर्नुहुन्छ?
त्यसले गर्दा जो पनि होस्, जहाँ पनि होस्, सबैले श्रम संस्कृति, श्रम औजार उठाएर चाहिँ देशको विकास गर्नुपर्छ। त्यसरी नै विकास हुन्छ र भएको पनि छ, अहिले इतिहासमा देखिएको पनि छ। त्यसले गर्दा चाहिँ यो एउटा भिजनलाई चाहिँ सबैले चाहिँ मन पराएर देशको लागि होइन, सम्पूर्ण र जो हर्क साम्पाङको भिजन थियो उसलाई चाहिँ साथ र समर्थन दिएर, श्रम संस्कृति पार्टीलाई चाहिँ समर्थन दिएर होइन, देशको चाहिँ एउटा विकास गर्नुपर्छ, बनाउनुपर्छ भनेर चाहिँ हामी सम्पूर्ण यो भारतीय भूपू प्लस क्युआरटी टिम लगायत सबै यसरी चाहिँ हामी लागि परेको छौँ। हामी भनेको एउटा हाम्रो लिडर छ ज्ञानु चामलिङ होइन, ज्ञानु चामलिङको लिडर अफ हाम्रो उसको म उपाध्यक्ष हो क्युआरटी टिमको होइन, ऊ अध्यक्ष छ,
ए टिमको चाहिँ तपाईँ उपाध्यक्ष हुनुहुन्छ?
ज्ञानु चामलिङ चाहिँ अध्यक्ष हो, म उपाध्यक्ष छु होइन। यसरी नै एउटा निस्वार्थ भावनामा कोही पनि आउनुहुन्छ श्रम संस्कृति पार्टीमा जोडिनु र अभियानमा आउनुहुन्छ भने लोभ लालचमा नआउनु होला होइन, एउटा निस्वार्थ रूपमा चाहिँ के हो, निस्वार्थ रूपमा चाहिँ देश बनाउनुको हिसाबमा आउनु होला। कोही पनि ओहदा कोही पनि नखोज्नु होला होइन, लोभ र लालचमा नआउनु होला, पदको लालच गरेर कोही पनि नआउनु होला होइन। जसले चाहिँ देशको विकास गर्न सक्छु र चाहन्छु भनेर श्रम संस्कृति पार्टीमा जोडिनु हुनुहुन्छ आउनु होला। किनभने पद मात्र ठुलो कुरो होइन, सबभन्दा ठुलो कुरो काम हो। कामले नै अटोमेटिक मान्छेलाई मूल्याङ्कन गर्ने हो होइन। आफ्नो एउटा स्वार्थको भावनाले नआउनु होला। जति पनि हाम्रो हर्क साम्पाङ सरको टिममा को टिमहरू छ होइन, उहाँहरूले पनि निस्वार्थ भावनाले देशको विकासको लागि अगाडि बढ्नु होला। किन हर्क साम्पाङले जो यत्रो वर्ष दुःख गरेर उहाँले यति नाम कमाएकोलाई उहाँहरूले गलत तरिकाले मिसयुज नगरिदिनु होला, पदको लागि लोभ नगर्नु होला। जो छ पद भने त भविष्यमा तपाईँहरूले पाइहाल्नुहुन्छ, तपाईँहरूले मूल्याङ्कन जनताले नै गर्ने हो। श्रम संस्कृति पार्टी भनेको एउटा जनताको मूल्याङ्कन, जनताले आफ्नै मूल्याङ्कन गरेर चाहिँ यो पार्टीमा र श्रमदानमा को अभियानमा आएको छ। त्यही भएर चाहिँ कसैले पनि लोभ चाहिँ पदको लागि नगर्नु हुन हार्दिक अनुरोध गर्दछु। किनभने एउटा मान्छे पदको लोभ गर्यो भने त्यो विकास हुँदैन, मतलबको लागि आएको हुन्छ होइन, त्यो कहिले नगर्नु होला। हामी चाहिँ भन्न चाहन्छु, जस्तो मेरो ज्ञानु चामलिङ म प्लस चाहिँ के भन्न चाहन्छु भने हामीलाई कुनै पनि पदको लोभ छैन। हाम्रो ज्ञानु चामलिङ लगभग 3 वर्षदेखि खटिरहेको छ। सबभन्दा पहिला खटिने भनेको तपाईँको दिनेश सर हो, दत्त सर हो होइन, बाङदेल सर हो, बाङदेल सर हो होइन, उहाँहरू हो।
बाङदेल
त्यस पछाडि हाम्रो ज्ञानु चामलिङ, उहाँ हाम्रो हर्क साम्पाङ सर त मेयर हुँदा त म त पल्टनमै थिएँ होइन, उहाँलाई पल्टनमै थिएँ, सामाजिक सञ्जालबाट हेर्थेँ।
तपाईँ पल्टनमै हुनुहुन्थ्यो है?
मैले त उहाँलाई भोट पनि दिएको छुइनँ, सिधै कुरो। मेरो फ्यामिलीहरूले चाहिँ दिएको छ होइन। म चाहिँ अलिक पछि उहाँ मेयर उपमेयरहरू भइसकेपछि मात्र म केन्द्रीय स्थानीय चुनावमा म थिइनँ, अनि केन्द्रको चुनाव हुँदा चाहिँ म आइरहेको थिएँ त्यतिखेर होइन, छुट्टी आएको थिएँ, त्यहाँबाट फर्केर गएँ होइन, त्यतिखेर मैले भोट लगाएको। त्यसले गर्दा हर्क साम्पाङ सरको जो नेतृत्व छ एकदम राम्रो छ। जस्तो हाम्रो ज्ञानु चामलिङले उदाहरण नै दिएको छ, बिचरा हर ठाउँमा खटिन्छ, हर ठाउँमा पुगेको छ, उसलाई निस्वार्थ भावनामा त्यसरी नै हामी सबैजना चाहिँ जुटिनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। जो पनि होस्, जहाँ पनि हुनुहुन्छ, देशैभरि जता पनि जहाँ पनि हुनुहुन्छ, एउटा श्रम संस्कृति अभियानको माहौल राम्रो छ। माहौल भन्दा पनि एउटा विकासको बाटो छ। र श्रमदानले, श्रमको अभियानले चाहिँ अगाडि बढिरहेको छ। त्यसले गर्दा यसलाई चाहिँ मान्यता दिएर जहाँ जो हुनुहुन्छ होइन, जोडिएर हाम्रो दिपावलीको उपलक्ष्यमा साथै 2082 को दिवालीको उपलक्ष्य साथै श्रम संस्कृति पार्टी इस्टाब्लिस भएकोमा होइन, अहिले हाम्रो सब फाइनली पनि भइसक्यो। अब श्रम संस्कृति पार्टी नै भनेर यसमा भइसक्यो अब, किनभने भइसक्यो, दर्ता पनि भइसक्यो।
फाइनल भइसक्यो, दर्ता भइसक्यो होइन?
र अब हाम्रो केन्द्रीय कमिटीको ज्यू र अध्यक्ष हर्कराज श्रम संस्कृति पार्टीको उहाँहरूले साइन पनि गरिसक्नुभयो हिजो काठमाडौँ गएर। र एउटा इतिहासमा हाम्रो एउटा भारतीय भुपुको इतिहासमा हेर्ने भने अध्यक्ष हामी धेरै रहेछौँ। मैले एउटा रिसर्च गरेको थिएँ, एउटा नगर अध्यक्ष कोही पनि थिएन, एउटा दिनेश राई, उहाँ पनि भारतीय भुपुको श्रम संस्कृति पार्टीको पहिलो नगर अध्यक्ष एउटा इतिहासमा भारतीय भुपु, हजुर, भारतीय भुपुको इतिहासमा चाहिँ मैले रिसर्च गरेर हेर्दा अध्यक्ष धेरै छ होइन, तर नगर अध्यक्ष भनेको त्यो पनि एउटा हाम्रो दिनेश सर भनेको सानै दर्जा भनौँ न, एउटा सार्जनको दर्जाको मान्छेले इतिहासमा एउटा नगरको अध्यक्ष पाउनु भएको छ।
पहिलोचोटि हाम्रो दिनेश दाजु है। पाउनु भनेको यो
र धेरै मान्छेहरूले अध्यक्ष चाहिँ भएको रहेछ, क्याप्टेनहरू पनि भएको छ। मैले रिसर्च गरेर पुरै चेक गर्दा र हाम्रो दिनेश सरलाई पनि म हार्दिक बधाई दिन चाहन्छु, किन हर्क साम्पाङ सरले चाहिँ उहाँलाई रोज्नुभयो होइन, उहाँको कामप्रतिलाई रोज्नुभयो।
एकदमै उहाँलाई रोज्नु भयो होइन,
हर्क साम्पाङ सरलाई बधाई, त्यसपछि दिनेश सरलाई उहाँको कार्यकालको शुभकामना। यसरी नै आउँदो दिनमा सफल कार्य गर्दै धरानको इतिहासलाई चाहिँ राम्रो गरेर जानुहोला। हामी ब्याकबाट साथ समर्थन तपाईँको छँदैछ र इतिहासमा तपाईँले एउटा रेकर्ड राख्नुभयो कि भारतीय भूपुबाट चाहिँ एउटा सार्जनले चाहिँ एउटा नगरको चाहिँ अध्यक्ष सम्हालेको श्रम संस्कृति पार्टीमा पहिलो इतिहास हो। यही भन्न चाहन्छु, हर्क साम्पाङ सरले जो पनि जसलाई पनि काम गराउनु भएको छ, भिजन दिनुभएको छ, एकदम ऐतिहासिक छ। किनभने उहाँले हर कुनै पनि जिम्मेवारी दिनुहुन्छ, एकदम ऐतिहासिकै छ। लिएर त्यसले गर्दा सम्पूर्ण साथीहरू जति पनि संस्कृतिको हाम्रो भनौँ न पार्टीमा जो भूमिकामा जोडिनेहरू, केन्द्रीय प्लस नगरकोहरू, जो जसलाई जे जे जिम्मेवारी दिएको छ निस्वार्थ भावनाले है, निस्वार्थ भावनाले आइदिनु होला, जोडेर काम गरिदिनु होला। किनभने हर्क साम्पाङ सरले गर्दा तपाईँहरूले हामीले यस्तो काम गर्ने मौका पाएको छौँ होइन, अभियान गर्न पाएको छौँ। यो चाहिँ सबभन्दा ठुलो कुरो सम्झिनु होला। मैले के गरेँ त्यो कहिले नसोच्नु होला। सबभन्दा ठुलो कुरो हर्क साम्पाङ सरको जो भिजन थियो त्यसले गर्दा चाहिँ हामी यो अवस्थामा आयौँ र श्रम गर्ने अभियान पाइयो, सबैलाई भारतीय भूपुहरूलाई चिनायो होइन हर्क साम्पाङ सरले, र सबै जुटिनु पाइयो। त्यसले गर्दा मैले यति काम गरेँ उति काम गरेँ कहिले भएर मूल्याङ्कन नगर्नु होला। जो पाएको छौँ हर्क साम्पाङ सरको भिजनले पाएको छौँ। अहिले जस्तो हामी क्युआरटी टिममा कुनै पनि कामहरू गरिरहेको छौँ, श्रमदान अभियान हाइड्रो प्रोजेक्टहरू गऱ्यौँ भने पनि एउटा हर्क साम्पाङ सरको अभियानले गर्दा हो, अभियानले गर्दा एउटा हामीले मौका पायौँ कि मैले यति काम गरेँ त्यो काम गरेँ भनेर कहिले पनि नदेखाउनु होला होइन, नभन्नु होला मैले गरेँ त्यो कहिले त्यसमा चाहिँ म विश्वास गर्दिनँ।
अभियानले
हर्क साम्पाङ सर थियो अनि मात्रै हामीले त्यसरी काम गर्न पाइयो, मौका पाइयो र एउटा श्रमदान गर्न पाइयो। देश विदेशमा बसेर पनि आफ्नो देशमा चाहिँ श्रमदान गरेर चाहिँ देशको विकासको गर्नुको लागि चाहिँ एउटा भनौँ न सोच्ने मौका र गर्ने मौका पाइयो भनेर म भन्न चाहन्छु।
र विशेष गरी एकदमै हाम्रो अब सबै होइन श्रम संस्कृति पार्टीमा जो जो अब त होइन आफ्नो आफ्नो पद चाहिँ मेरो दिनुभएको छ, सबैजनाले होइन एकदम राम्रोसँग निभाउनु होला होइन।
हो
आफूले भनिसक्नुभयो होइन, एउटा लोभ लालच र भ्रष्टाचारी नगरिदिनु होला है।
हो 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 हो
सबैजनालाई यही छ, अब हामी शुभकामना दिन चाहन्छौँ होइन, सबैजनाले आफ्नो कार्य होइन एकदमै राम्रोसँग निभाउनु होला भन्दै र विशेष गरी आज हामी यो श्रम सांस्कृतिक प्रवेश बाटो यो गोर्खा चौतारी आरा धरान होइन प्रवेश बाटोको चाहिँ आज थोरै चाहिँ यो ढलाइ हुँदैछ।
हो हजुर, ज्यू ज्यू,
तपाईँहरू आज बिहान कति बजीबाट खट्नुहुँदैछ?
हामी 6:30देखि खटेको छौँ, 6:30देखि खटेको।
6:30 बजे। हाम्रो विशेष गरी अब भाटे भुकुला हुने मामाहरू है, तपाईँहरू मेरो दाइ विशेष गरी र एकदमै तपाईँहरूले दिनुभएको कामहरू एकदमै तपाईँहरूको प्रोजेक्ट सफल भएको छ होइन, हाम्रो सटो मिले हाइड्रो पावर है एकदमै।
हजुर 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 हजुर
र अरू पनि मेरो ज्यूले दिने भनेर अब भनिराख्नु भएको छैन, त्यो पनि अब पक्कै पनि के दिनुहुन्छ त्यो हामी सकेसम्म अब हामी देश विदेशमा रहनुभएको सम्पूर्णलाई चाहिँ हामी जानकारी दिने कोसिस गर्नेछौँ र तपाईँहरूको कामलाई एकदमै अब होइन जसरी आउने दिनहरूमा पनि फेरि गर्नुहुन्छ यो कामहरू पनि सफल होस् होइन।
हजुर हजुर दिनुहुन्छ होला। हजुर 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 हजुर।
एकदमै तपाईँहरूलाई धेरै धेरै शुभकामना। र विशेष गरी यो बाटोको चाहिँ थोरै जानकारी दिनुहोस् न दाइ, आज यो कति बजीदेखिको कति बजीसम्म ढलाइ गर्ने, खासै धेरै त छैन दूरी।
जतिसम्म हाम्रो चाहिँ के छ भने यो चाहिँ सक्छौँ नै होइन, समय कति लाग्छ अब थाहा चाहिँ छैन, तर आज जसरी पनि हामी सक्छौँ होइन। किनभने यहाँ अलिकति समस्या के भएको छ भने हाम्रै भारतीय भूपहरू यहाँ धेरै लड्यो अस्ति स्कुटीमा होइन, त्यो भएर चाहिँ हामीले समन्वय गरेको थियौँ यसलाई छिटोभन्दा छिटो बनाउनुपर्छ भनेर, र यही कारणले चाहिँ अब बनाएको। अनि यो बनाइसकेर लगभग अब हामीले छिटै सकेसम्म कोसिस गरेको छौँ, कति छिटो सक्छौँ होइन, जति चाँडोभन्दा चाँडो हामी चाहिँ छिटै सक्ने विचार गरेर।
तपाईँहरू कतिजना आज टिम हुनुहुन्छ?
टिवाटी टिमको चाहिँ अहिले 13 जना छौँ आज होइन।
13जना।
अब आउने टिवाटी 13 15 जना, 2 जना हाम्रो बहिनीहरू पनि छ होइन, उनीहरूसँग 15 जना छौँ। आज आउँदैछ, आउँदैछु भन्दैछ, सायद आउँदै पनि होला, अलिक बढ्छ नि होला प्लस। अनि हाम्रो भुपूहरू पनि 6-7 जना छौँ होइन, टिवाटी टिममा भुपू प्लस नआउनेहरू पनि अब प्लस भुपूहरू पनि आइराख्नु भएको छ। र सबैजनालाई म यो भन्न चाहन्छु र हामी छिटोभन्दा छिटो काम सकेर होइन हर्क साम्पाङको श्रमदानलाई चाहिँ अभियानलाई चाहिँ कसरी पनि सफल पार्नुपर्छ भनेर चाहिँ हामी यही भन्न चाहन्छौँ।
सो एकदमै धेरै धेरै धन्यवाद हजुरलाई जानकारी दिनुभयो है। सो एकदमै हजुरको टिमलाई पनि धेरै धेरै धन्यवाद र हजुरहरू हाम्रो सबै यो टिम, यो निर्माण टिमलाई पनि धेरै धेरै धन्यवाद। हस्
हस्, धन्यवाद तपाईँलाई पनि। चौथो अङ्ग उमा अनलाइन मिडियालाई पनि धेरै धेरै बधाई। तपाईँहरूले गर्दा पनि यो हाम्रो श्रम संस्कृति अभियानलाई यसरी संसारभरि देशैभरि देखेर चाहिँ यो रुचाएर आइरहेको छ। सबभन्दा तपाईँहरूलाई चौथो अङ्कलाई पनि हामी हार्दिक धन्यवाद र 2082 सालको दीपावलीको शुभकामना भन्न चाहन्छु।
धन्यवाद, एकदम धन्यवाद। र दर्शकवृन्द, अहिले भने चाहिँ हाम्रो भारतीय भुपू लाउरे मामा भन्दा पनि हाम्रो दाई उहाँ दुर्गा चामलिङ दाइज्यूसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ। पारा भनेको यो हो कि भाइले आमामा पुरै दुईटा हातले बोकिरहनु भएको थियो, यसरी सजिलो भयो। आज लो अब लाइन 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 हो आमामामा। ल यसरी चाहिँ काम गरिरहनु भएछ, खुसीको कुरो हो। सो सबजनालाई धेरै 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 बधाई छ। यो बाटो निर्माण गर्नुहुँदैछ, विशेष निर्माण समितिलाई धेरै धेरै धन्यवाद, किनभने विशेष बाटोको एकदमै आवश्यक थियो। त्यो भएको हुनाले गर्दाखेरि र यता हाम्रो दाइ हुनुहुन्छ, दाइसँग अब हामी छोटो मिठो कुरा काम गर्दै गर्नु।
हुन्छ हुन्छ, कुरा पनि गर्दै गरौँ।
हजुर, एकदम। दाइसँग नमस्कार।
नमस्कार हजुर, नमस्ते।
आज लक्ष्मी पूजा, लक्ष्मी पूजाको धेरै धेरै शुभकामना।
लु हजुरलाई पनि शुभकामना। लक्ष्मी लक्ष्मी नै आउनुभयो अगाडि।
आज विशेष गरी होइन, यो बाटोको ढलाइ हुँदैछ।
हजुर। हजुर, बाटोको ढलाई यो एकदम आज चाहिँ हामीले सक्नै पर्ने, त्यही भएर बिहानदेखि लाग्दैछौँ हामी।
बिहानबाटै।
हजुर।
विशेष गरी आज हाम्रो दाइले पनि अब यसरी होइन अघिल्ला पनि काम गरिरहनु भएको छ श्रम, आज विशेष गरी बिहानबाटै खट्नु हुँदैछ।
आज चाहिँ अब सक्नुपर्ने छ, हामीले जसरी भए पनि यो सक्नुपर्छ। अनि अलिक छिटो सक्यो भने भरे लक्ष्मी पूजा गर्ने टाइम पनि हुन्छ नि त होइन।
पूजा गर्ने पनि होइन, टाइम पनि निकाल्न सकियो।
निकाल्न सकियो।
यो भने खासै धेरै टाइम पनि त लाग्दैन होला छैन?
अब हेरौँ, यहाँ त्यति त छैन, तर मान्छे हामी यतिकै जुट्यौँ भने त छिटै सकिन्छ होला आशा छ।
लगभग आज तपाईँहरू कुन कुन टिम जोडिनु भएको छ?
टिम त हामी सबै छौँ प्रायः जस्तो। यता हाम्रो क्युआरटी टिम आउनु भएको छ, उहाँहरू बिहानैदेखि आउनुभयो। हाम्रो अब भूपू सैनिक टिम त छँदैछौँ, दिदीबहिनीहरू पनि आउनु भएको छ, खुसीको कुरो। तर आज अब यत्रो इम्पोर्टेन्ट डे छाडेर पनि मान्छेहरू आउनु भएको छ, राम्रो कुरा होइन। हामी यो एउटा युनाइट भएर काम गर्दैछौँ, एकदम राम्रो भइरहेछ। जे होस्, अब यसले गर्दा चाहिँ ढुक्क के भयो भने हामी दसैँमा के अरे तिहार राम्रो मान्ने पाइने भयो नि त। अब यो काम सकिन्छ, जम्दै गर्छ, त्यस पछाडि अब हामी अर्को कामको लागि ढुक्कै भयो नि त। नभए त पछाडि फेरि हाम्रो ओपनिङको टाइम पनि आइहाल्यो, अलिकति गाह्रो हुन्थ्यो। आज यसले चाहिँ हामी जसरी भए पनि रात साँझ गरेर भए पनि सक्नुपर्ने छ।
विशेष गरी चाहिँ अब यो तपाईँहरूको चाहिँ अब गोर्खा चौतारी चाहिँ ओपनिङको कार्यक्रम नजिकको हुनाले गर्दाखेरि पनि तपाईँहरूले यो तिहारको बिचमा होइन, चाडबाडको बिचमा भए पनि यो बाटो
हजुर। यो चाहिँ सक्नै पर्ने भयो। हो, समस्या चाहिँ त्यो भयो हामीले सबभन्दा। अब अलिकति समय भएको भए त अलिक पछाडि पनि हामीले सायद गर्नु सक्थ्यौँ होइन, तर पनि काम साँच्नु हुँदैन, काम चाहिँ गरिहाल्नुपर्छ।
भने होइन, काम चाहिँ आफूलाई खानु सक्छ।
खानु साँच्छ, हजुर हजुर, हो हो हो।
काम त फेरि आफूलाई नै हो नि त।
काम त गरिहाल्नुपर्छ, यो हुँदैन।
एकदम एकदम।
हजुर।
र खुसी लाग्यो, विशेष गरी यो बाटो एकदम आवश्यक थियो है।
हजुर हजुर।
कतिजना यहाँ पर्यटकहरू लडेर हामीले कतिखेप चिनेर लडेको।
आएर फेरि फेरि त्यो मुखमै अब यस्तो होइन, मेन राम्रो के अरे गेटको मुखमै यसो देख्दा चाहिँ अलिक खिन्न हुने क्या मान्छेहरू।
हजुर। नराम्रो लाग्ने क्या।
नभन्दा।
अनि त्यो भएको हुनाले विशेष गरी अब तपाईँहरू होइन गोर्खा चौतारी टिमले नि अब यो बाटो निर्माण
हजुर।
धेरै धेरै हजुरहरूलाई बधाई छ।
हुन्छ।
धेरै धेरै। र अब होइन विशेष गरी यो पुण्यको काम नि बाटो अनि पानी हो नि त, त्यो भएर एकदम धेरै राम्रो पुण्यको काम गर्नुभएको छ होइन, हजुरहरूलाई धेरै धेरै बधाई छ।
एकदम हामी सबैलाई के अरे के भन्छ, यहाँ आउनुभएको खण्डमा सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो टिममा जोडिनु भएकोमा। अब हजुरहरूको यो रिपोर्टिङलाई पनि बाहिरतिर हेरिरहनु भएको होला, बिहानै आउनुभएको छ तपाईँहरू पनि, हामीलाई इन्करेज गर्नु, धन्यवाद तपाईँहरूलाई पनि। अनि सबैजनालाई धन्यवाद भन्न चाहन्छु हजुर। अनि के अरे तिहारको शुभकामना।
सम्पूर्णलाई होइन?
हजुर, सम्पूर्ण।
2082 है, दिपावलीको सम्पूर्णलाई शुभकामना।
हजुर, शुभकामना हजुर। आज लक्ष्मी पूजाले सबैको घरमा चाहिँ भनाइको कुराहरू सबै पुगोस्, त्यही हामी चाहन्छौँ।
हजुरको बोली लागिरहेको छैन, हामी सबैलाई लक्ष्मी माताले सबैको घरमा बास गरिदिनु है।
हस्। हजुर।
यो त सो शुभकामना दिँदै यसो है, हजुरसँग अब हामी फेरि नेक्स्ट टाइममा जोडिनेछौँ।
ए हुन्छ हुन्छ, हस् अब।
धन्यवाद भाइ।
Thank you.
So thank you. र दर्शकवृन्द, अहिले भनेको चाहिँ हाम्रो क्याप्टेन पूर्ण लिम्बू दाइज्यूसँग चाहिँ हामीले छोटो मिठो कुराकानी गऱ्यौँ, किनभनेदेखि अब आज चाहिँ विशेष गरी यो बाटोको काम हुँदैछ अनि यो ढलाई र विशेष यो बाटो एकदमै आवश्यक थियो, त्यो भएको हुनाले गर्दा पनि र अब धेरैजना हुनुहुन्छ आज श्रम पनि श्रमदाताज्यूहरू भनौँ न, अब उहाँहरू सबै श्रम गर्नेलाई त श्रमदातै भन्नुपर्छ, तर उहाँहरू सबै अब एकजुट हुनुभएको छैन हाम्रो भुपु लाहुरे मामाहरू। अनि त्यो भएको हुनाले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी फेरि जोडिने छौँ दर्शकवृन्द। अब हेर्नुहोस् त, सबजना यसरी चाहिँ खटिरहनु भएको छ आज लक्ष्मी पूजाको दिन विशेष गरी फेरि। अनि लक्ष्मी पूजाको दिन चाहिँ यसरी सबजना खटिरहनु भएको छ। अनि अब यहाँ हाम्रो मामा हुनुहुन्छ, मामालाई पनि अब छुटाउनु त मिल्दैन क्यारे। मामासँग पनि छोटो एक वचन भयो बोलौँ, शुभकामना दिउँ है।
हजुर।
सो मामा हजुर नमस्कार सेवा।
नमस्कार सेवा।
र त्यसै गरी अब शुभ दिपावली आज र लक्ष्मी पूजाको हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर, धन्यवाद भान्जी, हजुरलाई पनि हामी सबैको तर्फबाट एकदम धेरै धेरै शुभकामना हजुरहरूलाई।
एकदमै। र विशेष गरी आज यो बाटोको ढलाइ हुँदैछ होइन, कति हामीले जानकारी त पाइसकेको छौँ र
हजुर। हजुर।
अब हामी मिल्दैन होइन, त्यो एक वचन भए पनि यो बाटोको विषयमा चाहिँ जानकारी दिनुहोस् न।
हजुर। हजुर, यो विशेष गरी हाम्रो उद्घाटन कार्यक्रम नजिकिँदै आएको हुनाले हामीसँग टाइम नभएको कारणले गर्दाखेरि हामी चाहिँ यो तिहारमा पनि काम गर्न बाध्य भयौँ। अब यो तिहार सक्ने बित्तिकै लगत्तै हाम्रो उद्घाटन कार्यक्रम। अब यो बाटो अस्ति बनाउनु पर्ने थियो, तर झरी पानीले साथ दिएन। गर्दाखेरि हामीले यो जब झरी पानी रोकेपछि सुरु गरियो, तर यो तिहारको मुखमै आइपुगेको हुनाले हिजो र आज चाहिँ भव्य श्रमदान, हिजो हाम्रो भुपूहरू मात्रै थियौँ, आज चाहिँ हाम्रो क्युआरटी टिम पनि आएर सघाइराख्नु भएको छ। हजुर, एकदम गर्दाखेरि आज जसरी पनि हामी सघाउने, त्यसपछि 2 हप्ता जस्तो यसलाई राखेर, हजुर, यसलाई चाहिँ अब यो सेटिङ हुन दिनु पर्यो, त्यसपछि सायद तिहार सकेर हप्ता दिन त्यस्तैमा चाहिँ हामी खोल्छौँ होला।
ए, 2 हप्ता चाहिँ चाहिँ खोलिन्छ होइन?
हजुर, हजुर।
र त्यसै गरी अब गोर्खा चौतारी अब उद्घाटन कार्यक्रममा चाहिँ लगभग कति कति उद्घाटन गर्नुहुन्छ?
हाम्रो माघ, ए, चाहिँ यो, सरी, कार्तिक 21 गते। हजुर, हजुर।
आइ पनि सक्यो होइन?
हजुर, आइसक्यो।
भनेपछि ठिकै यो बाटो अब 2 घन्टा 2 हप्ता चाहिँ राख्नुपर्ने हुन्छ हामीले है?
हजुर, हजुर।
सेटिङको लागि अब है?
सेटिङको लागि।
लागि।
हजुर।
2 हप्तामा चाहिँ ठ्याक्कै अब 22 गते पनि आइपुग्ने रहेछ झन्झनै।
झन्डै उद्घाटनको नजिक नजिकै पुग्छ, हामीले खोल्दा नखोल्दा।
हुनाले गर्दा पनि तपाईँहरूले एकदम यो चाडबाडको टाइममा पनि तपाईँहरूले यो बाटो
ज्यू। हो।
आवश्यक थियो होइन?
हजुर, हजुर।
सो एकदमै सुन्नमा एकदमै अब तपाईँहरू काम गरिरहनु भएको छ, तपाईँहरू आफै खटिरहनु भएको छ यसरी है।
हजुर।
आज विशेष अब सबैजना श्रम गरिरहनुहुन्छ। लगभग आज कतिजना जतिको उपस्थिति होला जस्तो लागिरहेछ?
अहिले हामी झन्डै छौँ होला, अब भुपू अनि हाम्रो क्युआरटी टिम र अरू हेल्परहरू गरेर झन्डै 50-60 जना जस्तो जम्मा भएको छ।
भइसक्यो, 60-70 जना भइछ भने
हजुर। भयो, हजुर, हजुर।
अझै आउनु हुँदो रहेछ नि त।
आउनु हुँदैछ, हाम्रो भुपूहरू चाहिँ आउनु हुँदैछ।
एकदमै मामा हजुर, हजुरहरूलाई धेरै धेरै धन्यवाद, बधाई छ है। यो बाटो निर्माण गरिदिनु भएको छ, विशेष गरी अब गोर्खा चौतारी टिम हजुरहरूको लाहुरे मामाहरूले है।
हजुर।
यो सहयोग है, तपाईँहरूको सहयोगबाट होइन।
ज्यू।
त्यो भएको हुनाले हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि हामी नेक्स्ट टाइम जोडिन्छौँ है मामा।
हस्, धन्यवाद, धन्यवाद।
ल, अहिले चाहिँ अब पन्जा ल्याउनु छ। अघि ठ्याक्कै पन्जाको कुरा गर्दै थिएँ। ल, अब चाहिँ सहज हुनै पर्यो काम गर्न। ल, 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 ठिक छ, ठिक छ, ठिक छ। यसरी चाहिँ अब धमाधमी चाहिँ काम हुँदैछ। ओहो हो हो। अब यहाँ अलिकति ल, अब भने चाहिँ पन्जा आएछ, खुब गजब हुने पर्यो। ल, हेर्नुहोस् त दर्शकवृन्द, यति धेरै चाहिँ, यति धेरै। ल, हेर्दा हेर्दै सक्नु लाग्नु भयो है। ल, हेर्नुहोस् त ल, आमामामा। ल, यति धेरै ल, सक्यो, सक्यो। पन्जा पनि बारिँदैछ यहाँ। अब पन्जालाई चाहिँ सहज हुनु पर्यो। ल। ल, सबजना यसरी खटिरहनु भएको छ, हामी देख्न सक्छौँ।